यो गणतन्त्र सिर्फ सामन्ती 55 जना व्यापारी र 10 जना नेतालाई आयो, त्यसले गर्दाखेरि यो गणतन्त्र भनेको हामीलाई मान्य छैन। चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन् र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन् र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि, त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। आज दुर्गा प्रसाईकै अभियानले नि 2% भए पनि ब्याज त घटाउन बाध्य भयो नि त, खाएको रहेछ नि त, ठगेको रहेछ भन्ने कुरो प्रुफ भयो। हेक्का रहोस्, 5% ब्याजमा आउनुपर्छ, 5%। हामीले नाफा नकमाउँदा यिनीहरूले चाहिँ कमाउनुपर्छ भन्ने छ? हामी झुनिएर मर्दा यिनीहरूका स्वास्नीले झुनिएर मर्नु हुँदैन। हिजो 7% थाम्नलाई धिउ धिउ थियो, आज 18% कसरी तिर्दैछन् मान्छेले?
एउटा महिला भागेर अर्को घरमा लुक्न जाँदा बलात्कृत भइरहेकी छे हैन, लघुवित्त र ब्याङ्कबाट भागेर उतापट्टि गयो, सामन्तीको घर पुगेको छ, सामन्तीको छोरो रक्सी खाएर बसेको छ, त्यहीँ बलात्कृत भएको छ। अब बाहिर निक्लिम बलात्कार गर्यो भनेर निक्लिम पनि ब्याङ्कले समाउँछ, अनि ब्याङ्कबाट चाहिँ नभागौँ भने उता बलात्कृत भइरहेछ। यो अवस्थाको हाम्रो देशमा अन्त्य कहिले गरिदिनुहुन्छ?
अस्ति लघुवित्त र सहकारीबाट 1 अर्ब 60 करोड रुपियाँ पैसा पनि त सेवा शुल्क बापत फर्काउन लगायो नि त। त्यो कारवाही गर्नुपर्ने ठाउँमा तिनीहरूले ठगेकालाई ठगेहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा उहाँ भाइलाई लगेर चाहिँ थुनियो।
खुकुरी नचाउँदा उहाँ गिरफ्तार हुनुभयो कि भएन त्यो पत्रकार साथीहरूले पनि हामीलाई भनिदिनु होला। हामी त चितवनमा थियौँ, हिरासतमा थियौँ र चाहिँ उहाँलाई गिरफ्तार हुँदैन।
अब ब्याङ्कले लिलाम गरेका घर जग्गाहरू कसैले पनि आँट गरेर किन्ने काम नगर्नु होला। भोलि बेलैमा सचेत हुनुहोस्, किनभने यी
कालो मोसो दस्ता पुग्छ होइन घरमै, त्यो किन्नेको घरमा कालो मोसो दस्ता।
दस्ता त पुगिहाल्छ नि। अपराधी भनेको 55 जना व्यापारी र 10 जना नेता हुन्। यिनीहरूलाई यो देशबाट नलखेटिन्जेलसम्म नि हाम्रो देश त सकियो सकियो, श्रीलङ्का भन्दा पनि तल्लो स्तरमा पुगेको छ। हामीलाई हिजो सर्वहारा वर्गको लागि भनेर यिनीहरू प्रचण्डहरू बाबुरामहरू होइनन्। आज उनीहरू कहाँ पुगे? आज सर्वहारा वर्गले झुनिएर मर्नु पर्यो। आज चाहिँ गाउँमा महिलाहरू नि बिहान अघि भाइले भन्नु भएन, पल्लो घरमा गयो, सामन्तीको घरमा जोगिन गयो, ती बलात्कृत हुनु परेको छ भनेर आए त। ब्याङ्कका म्यानेजरहरूले चाहिँ तपाईँको चाहिँ मेरो कोठामा आउनुहोस्, तपाईँले किस्ता तिर्नु पर्दैन भनेका रेकर्ड छन् हामीसँग। यो त त्यत्तिकै बोलेको होइन। अनि यस्तो बचाउने अभियानमा हिँडेको मान्छेलाई थुन्नुहुन्छ। बाबुराम भट्टराईज्यूलाई के अनुरोध गर्छु भने, शेरबहादुर देउपाजीलाई के अनुरोध गर्छु, केपी ओलीज्यूलाई के अनुरोध गर्छु भने, सर्वहारा खोज्न अब तपाईँहरू गाउँमा जानु पर्दैन। गाउँमा लघुवित्त सहकारी र ब्याङ्कले बस्न दिएन, माइतीघर मण्डलामा आउनुभएको छ, त्यहाँ आएर हेर्नुहोस् भन्छु।
रामकुमारी झाँक्री दिदीलाई फेरि पनि सम्झिन चाहन्छु, बोल्न पाइन्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ उहाँले चाहिँ जुन चाहिँ हजारौँको भिडमा तपाईँको मुखमा टेप लगाएर यहीँ तपाईँको रत्नपारको चोकमा उहाँले मुखमा टेप लगाएर बोल्न पाइन्छ भनेर टेप खोलेर उहाँले बोल्न पाइन्छ भन्ने चाहिँ तपाईँको चाहिँ भाषण त्यहाँबाट सुरु गरेर सामान्य राष्ट्रपतिज्यूलाई गाली गर्दा उहाँलाई कारवाही भएन।
सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। मुलुक यति भ्रष्टाचारमा लिप्त भएको छ। अहिले तपाईँलाई अर्को कुरो के भन्छु भने, सुपारी आयातमा हेर्नुहोस्, नेपालमा आएका सुपारी फल्छ अनि सुपारी एक्सपोर्ट गरेको छ हेर्नुहोस्। यो गणतन्त्रले हाम्रो 1 करोड युवाहरूलाई बाहिर पठायो। यो गणतन्त्रले नि आज गाउँका चेलीबेटीहरूलाई झुन्डिएर मर्न बाध्य बनायो।
चौराको होटलमा आऊ ब्याज मिना गर्छु भनेर जति चितवनका चाहिँ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ र त्यो चितवनको दिदीबहिनीहरूलाई उन्मुक्ति दिनको लागि र सामन्तीको भागेर सामन्तीको घरमा गएर बलात्कार हुनबाट बचाउनको लागि आएको कालो मोसो हो र यो 77 जिल्लामै कालो मोसोको हामीले चाहिँ तयारी गरिसकेका छौँ।
नेपालको 44 खरब रुपियाँ मध्ये 32 खर्ब रुपियाँ चाहिँ बाहिर छ। त्यही भएर आज आर्थिक टाट पल्टेको हो देश। टाट त पल्टिसक्यो त। हिजो तपाईँहरूका खल्तीमा 1000को नोट हुन्थ्यो भने आज 100को नोट छ कि छैन?
यो भनेको मेस्सीले खेलेको बल हो, यो बल कसैले रोक्ने आँट नगरे हुन्छ।
मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ। सामन्तका छोरीहरू जम्मै अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, उहाँ घर किनेर आएको छ, दुबई बस्ने, अनि हाम्रा छोराछोरी झुन्डिएर मर्नुपर्ने। तपाईँहरू सचेत हुनुहोस्, सामन्तीले देश खाए।
किनभने त्यहाँ हिजो हामी त्यहीँ केही सङ्गठनको जिम्मेवार भएर काम गरिरहँदा ज्ञानेन्द्र साई जो त्यहाँ अभियानकर्ताको रूपमा जाँदाखेरि उहाँलाई चाहिँ एउटा निर्मम तरिकाले त्यहाँ जुन खालको एक्सन गरियो हैन, त्यो एक्सन त्यहाँ दुर्गा दाईमाथि पनि हुन सक्ने हाम्रो आँखाले अड्कल गर्यो र त्यो अड्कल गरेको कारणले गर्दा हामीलाई दुर्गा दाईलाई चाहिँ सुरक्षित ढङ्गबाट चितवनमा तपाईँको चाहिँ कार्यक्रम गर्न दिनुपर्छ, त्यहाँको नागरिकहरूको चाहिँ पीडामा बोल्न दिनुपर्छ भन्ने हामीले एकदम मननबाट नै हामीले गरेर चाहिँ एउटा के बनाउँदाखेरि दाईको सुरक्षा र यो अभियानले दिगो रूपमा चाहिँ 77 जिल्लामा यसको चाहिँ एउटा प्रभाव पर्छ त भन्ने हामीले चाहिँ सोचबोझसहित हामीले कालो मोसो भनेर रूपचन्द्र विष्टको थाहा जस्तै गरेर हामीले एउटा अभियानको रूपमा एउटा सेतो टी-सर्टमा कालो मोसो चितवन मात्र लेखेका थियौँ। हामीले केही पनि लेखेका थिएनौँ। हामीले कसैको घरमा धरपकड गर्न गएका नि थिएनौँ। हामीले त्यहाँको स्थानीय सरकारलाई चुनौती दिएका पनि थिएनौँ। हामीले अहिले राज्य सञ्चालनमा रहनुभएका राजनीतिक दलहरूलाई गाली गरेका पनि थिएनौँ। हामीले मात्र मौन भएर हामी तपाईँको त्यहाँ बसिरहेको अवस्थामा दाईलाई हामीले एउटा भिआइपी चाहिँ एउटा हाम्रो चितवनमा चाहिँ एउटा अभियन्तामा हिँड्नुभएको एउटा 5000 मान्छेलाई रोजगार दिनुभएको एकजना अभियन्ताकर्तालाई हामी स्वागत गर्न बसिरहेको अवस्थामा तपाईँहरू जस्तो चाहिँ जो पत्रकार साथीहरूले सोधिएको प्रश्नको उत्तर दिँदाखेरि होइन, दिँदाखेरि नै प्रहरीले हामीलाई हिरासतमा राख्नुपर्ने कारण के हो, गृह मन्त्रालयले यसको जानकारी दिनुहोस् भनेर म तपाईँ चाहिँ मिडियाकर्मीबाट यो भन्न चाहन्छु। र हामी जस्तो आज 19 वर्ष चाहिँ यो पार्टीमा हामीले जुन हिजो हामीले पार्टीमा जुन खालको स्कुलिङ सिक्यौँ त्यो स्कुलिङ चाहिँ बोल्न पाइन्छ भन्ने नै सिकेको हो। अधिकार माग नदिए खोसेर लिग भनेर सिकेको स्कुलिङ हो। र रामकुमारी झाँक्री दिदीलाई फेरि पनि सम्झिन चाहन्छु, बोल्न पाइन्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ उहाँले चाहिँ जुन चाहिँ हजारौँको भिडमा तपाईँको मुखमा टेप लगाएर यहीँ तपाईँको रत्नपारको चोकमा उहाँले मुखमा टेप लगाएर बोल्न पाइन्छ भनेर टेप खोलेर उहाँले बोल्न पाइन्छ भन्ने चाहिँ तपाईँको चाहिँ भाषण त्यहाँबाट सुरु गरेर सामान्य राष्ट्रपतिज्यूलाई गाली गर्दा उहाँलाई कारवाही भएन। र हिजो मात्रै देख्दैछु एकजना 17-18 वर्षको केटाले यहीँ आरआर क्याम्पस कता हो खुकुरी लिएर खुकुरी नचाउँदा उहाँ गिरफ्तार हुनुभयो कि भएन, त्यो पत्रकार साथीहरूले पनि हामीलाई भनिदिनु होला। हामी त चितवनमा थियौँ, हिरासतमा थियौँ र चाहिँ उहाँलाई गिरफ्तार हुँदैन। तर हामी चाहिँ सारा चाहिँ गरिब जनताको पक्षमा बोल्दाखेरि गरिब जनताको चाहिँ जुन घर यस्तो अवस्थामा छ होइन, चाहिँ दिनदिनै लिलाम पत्रहरू घरमा गइरहेको छ, चाहिँ एउटा महिला भागेर अर्को घरमा लुक्न जाँदा बलात्कृत भइरहेकी छे होइन, लघुवित्त र ब्याङ्कबाट भागेर उतापट्टि गयो, सामन्तीको घर पुगेको छ, सामन्तीको छोरो रक्सी खाएर बसिएको छ, त्यहीँ बलात्कृत भएको छ। अब बाहिर निक्लिम बलात्कार गर्यो भनेर निक्लिम पनि ब्याङ्कले समाउँछ, अनि ब्याङ्कबाट चाहिँ नभागौँ भने उता बलात्कृत भइरहेछ। यो अवस्थाको हाम्रो देशमा अन्त्य कहिले गरिदिनुहुन्छ, यति मात्रै मेरो मिडियाकर्मीहरूलाई मेरो प्रश्न छ। र यसरी बैंक र लघुवित्तीय र सहकारीको लिलाम चाहिँ र त्यहाँको धरपकड र सौराको होटेलमा आऊ ब्याज मिना गर्छु भनेर जति चितवनका चाहिँ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ र त्यो चितवनको दिदीबहिनीहरूलाई उन्मुक्ति दिनको लागि र सामन्तीको भागेर सामन्तीको घरमा गएर बलात्कार हुनबाट बचाउनको लागि आएको कालो मोसो हो। र यो 77 जिल्लामै कालो मोसोको हामीले चाहिँ तयारी गरिसकेका छौँ र हाम्रो काठमाडौँमा 5000 भन्दा बढी साथीहरू यसको तयारीमा जुटिसक्नु भएको छ र हामीले सबै जिल्लामा यसको फर्मेसन तयार गरिसकेका छौँ। र राज्यले हामीलाई गिरफ्तार कालो मोसो हामीले टी सर्ट लगाउँदा राज्यले कुन दफा लगाएर चाहिँ तपाईँको मुद्दा चलाउने हो, मैले चितवनकै 13 गतेको कार्यक्रममा मैले एयरपोर्टमै भनेको थिएँ, मेरै नाम जोडिनु भएका शम्भु थापा दाईलाई मैले सोधेको थिएँ, तपाईँ पूर्व बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँले मलाई यो कानुन भनिदिनु होला, हामीलाई चाहिँ अब 15 दिनभित्र गिरफ्तार गर्छौँ भन्दा उहाँले 10 दिनमा गिरफ्तार गर्नुभयो। उहाँहरू गिरफ्तार गरेर सफल त हुनुभयो, तर भई मान्छेहरूको कारणले गरेर चाहिँ फेरि उहाँहरूले मलाई धेरै दिन थुन्न सक्नु भएन, सञ्चारकर्मीका साथीहरूको कारणले गरेर मलाई थुन्न सक्नु भएन। तर यो आवाज रोक्न जति खोज्नुहुन्छ यो भनेको मेस्सीले खेलेको बल हो, यो बल कसैले रोक्ने आँट नगरे हुन्छ भन्दै मेरा दुई शब्द।
आजै मात्रै मैले अहिले भर्खर सुनेको मकवानपुरमा उद्योग वाणिज्य सङ्घले धेरै ठुलो ऐतिहासिक काम गरेछ। मकवानपुरका सम्पूर्ण ब्याङ्कहरूमा ताला लगाएछ। पहिलोचोटि यो काम भएको छ र अब स्वतः स्फूर्त रूपमा देशबाट, गाउँबाट, हरेक ठाउँबाट यी सामन्तहरूलाई ठेगान लगाउने काम गर्नुपर्छ र मकवानपुरबाट सुरु भएको छ ब्याङ्कमा ताला लाउने। यी ब्याङ्क र लघुवित्तहरू यही तरिकाले छाडा छोड्यो भनेदेखि तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रा घर जग्गा जमिन पनि लिलाम हुँदैछन्। हामी 3 करोड नेपालीहरू सुकुम्बासी हुँदैछौँ। सिर्फ 55 जना व्यापारी र 10 जना नेताको हातमा सम्पूर्ण पैसा जाँदैछ। मुलुक यति भ्रष्टाचारमा लिप्त भएको छ। अहिले तपाईँलाई अर्को कुरो के भन्छु भने सुपारी आयातमा हेर्नुहोस्, नेपालमा आएका सुपारी फल्छ अनि सुपारी एक्सपोर्ट गरेको छ हेर्नुहोस्, पोस्तदाना एक्सपोर्ट गरेको छ हेर्नुहोस् त। पोस्तदानाको लागि सुपारीको लागि यहीँबाट पैसा जान्छ, यहीँबाट चाहिँ नि भारत सुपारी जान्छ। यसरी यस्ता खालका चाहिँ नि विध्वंसकारी काम गरेका छ चाहिँ नि केही व्यापारीहरूसँग मिलेर राजनीतिक नेताहरूले। त्यसले गर्दाखेरि तपाईँहरू पत्रकार मित्रहरू यो आर्थिक रूपमा यो आर्थिक क्रान्ति हो, सचेत हुनको लागि म अनुरोध गर्छु। तपाईँहरूले कुरा बुझ्नुभयो नि मेरो कुरा।
कुरा के हो भन्दाखेरि हामीले 1.5 लाख रुपियाँ तलब पनि खुवाउन सक्छौँ। हामीले त्यो 20 लाख रुपियाँ 20 लाखदेखि मुनिको जुन लघुवित्त र सहकारीको जो पीडित महिलाहरू छन्, तिर्न सक्नेले तिरुन्, चितवनमा आवाज उठाउनेले जम्मैले तिर्दा हुन्छ, तर तिर्न नसक्नेको पो हामीले चाहिँ नै गरिदिउँ भनेको त जो असहाय छ, जसले तिर्न सक्दैन त्यसको मिना गरिदिन सकिन्छ कि सकिँदैन? मेरो कुरा त्यो हो। र ब्याङ्कहरूले के भनेको छ भन्दाखेरि मान्छेको राइट्स नै तपाईँको चाहिँ नि सबै यति चाङमाथिका चाङमा कागजमा सही गराएर ब्याङ्कहरूले चाहिँ नि पहिल्यै लिएको छ। कुरा बुझ्नु भएन? यी यस्ता फन्डामेन्टल राइट्सहरूमाथि नि ब्याङ्कले चाहिँ त्यो ब्याङ्कले चाहिँ यसरी चाहिँ नि तालचा लाउन पाउँदैन भन्ने मेरो कुरा हो। किनभने हामी बाँच्छौँ, बाँचेर काम गर्न चाहन्छौँ, ब्याङ्कको ऋण तिर्न चाहन्छौँ, सही तरिकाको ब्याज होस् भन्न खोजेको हामीले। र हाम्रा भाइलाई जुन अस्ति बोलाएर झुक्क्याएर चिया खान भनेर त्यहाँ चितवनका एसपीले बोलाएर होइन थुन्नुभयो, उहाँले केही गरेको थिएन एउटा दस्ता बनाउँदा। र हाम्रो जुन दस्ताले, हाम्रो दस्ताले के भन्न चाहेको छ भने मेरो स्पेसली कुरा, रुखमा झुन्डिएर जुन मर्दैछन् मान्छे त्यो मर्न दिनु हुँदैन भन्ने हो हाम्रो चाहना। पेट्रोल खनाएर शरीरमा आगो लगाउनु हुँदैन भन्ने हाम्रो चाहना हो। विष खाएर मर्नु हुँदैन भन्ने, मर्न नदिउँ भन्ने मान्छेलाई र बचाउँ भन्ने मान्छेलाई आज लगेर 7 दिन हिरासतमा राखेर छोडियो र मुद्दा लगाउन खोजिएको थियो। हामीले दबाब दिइसकेपछि, हाम्रो टिमले दबाब दिइसकेपछि छोडेको छ। र म उहाँहरूलाई के भन्छु भने सम्पूर्णलाई, सम्पूर्ण लघुवित्त सहकारी र ब्याङ्कका कर्मचारीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू फोन गरेर टर्चर नगर्नुहोस्, गाउँमा पैसा उठाउन नजानुहोस्। यो हाम्रो आन्दोलनको निष्कर्षमा नपुगिन्जेलसम्म, हाम्रो आन्दोलन निष्कर्षमा पुगेपछि जानुहोस् तपाईँहरू पैसा उठाउनुहोस्। तर यो हामी आन्दोलनमा भएको बेलामा तपाईँहरू जानुभयो भनेदेखि होइन, भोलि त्यहाँ भएका कमी कमजोरी के के हुन्छन् त्यसको जवाबदेही हामी हुँदैनौँ, स्वयं सरकार हुनुपर्छ। म भन्न चाहन्छु, राष्ट्रवादी होइन, म राष्ट्रवादी हुँ, म गणतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ। मलाई यो गणतन्त्रले नि तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो गणतन्त्रले हाम्रा 1 करोड युवाहरूलाई बाहिर पठायो। यो गणतन्त्रले नि आज गाउँका चेलीबेटीहरूलाई झुन्डिएर मर्न बाध्य बनायो। यो गणतन्त्रले नि परिवार विखण्डन बनायो। यो गणतन्त्रले तपाईँको चाहिँ आज स्कुल कलेजहरू, मेडिकल कलेजहरू बन्द गर्यो। यो गणतन्त्रले नि आज मान्छे भोक भोकै मर्दैछन्। यो गणतन्त्रले सीमित 55 जना व्यापारी र नि 10 जना नेताले दुबई, यहाँ सुन्नुहोस्, दुबई र सिङ्गापुरमा पैसा राख्ने काम गरे। यो गणतन्त्रमा नि नेपालमा नभएको सुपारी बाहिरबाट आएर अनि त्यहाँबाट एक्सपोर्ट हुने काम गर्छन्। यो गणतन्त्र, त्यसले गर्दाखेरि यो गणतन्त्र सिर्फ सामन्ती 55 जना व्यापारी र 10 जना नेतालाई आयो। त्यसले गर्दाखेरि यो गणतन्त्र भनेको हामीलाई मान्य छैन। र म गणतन्त्रवादी पनि होइन, राजतन्त्रवादी पनि होइन, म राष्ट्रवादी हुँ, म मातृभूमिवादी हुँ। मैले रवि लामिछानेलाई के भन्न खोजेको भने रवि लामिछाने हिजो मिडियामा हुँदा के गर्नुभयो, कसो गर्नुभयो, सब मिडियामा हुँदा सबैभन्दा बढी विरोध मेरो गर्नुभयो, मैले पनि गरेँ। तर उहाँलाई मैले के भनेको थियो भने एउटा पोखरी छ, त्यो पोखरीको पानी फिल्टरै हुँदैन, अब फिल्टर हुने स्थितिकै छैन र त्यहाँ विभिन्न किसिमका जीव बसेका छन्, त्यहाँ जे गयो खाने जीव बसेका छन्। उहाँले के आँट गर्नुभयो भनेदेखि म यो पानी फिल्टर गर्छु भनेर उहाँ पोखरीभित्र पस्नुभयो, उहाँलाई फिल्टर गरेर त्यहीँ राखे आफ्नै ठाउँमा। मेरो भनाइ के हो भने त्यो पोखरी नै पुरौँ जीवसँगै पोखरी पिनेर नयाँ पोखरी बनाएर नयाँ पानी हालौँ, नयाँ जीव पालेर अघि बढौँ भन्ने मेरो कुरा हो। र मैले उहाँलाई पनि सपोर्ट गरेको छैन, उहाँलाई पनि सपोर्ट गरेको छैन, दुईजनालाई पनि सपोर्ट गरेको छैन। बिचबाट मैले के गर्न खोजेको छु भनेदेखि यो मुलुक बचाउने, अब यो मुलुक हाम्रो अभियानले बचाएन भने र हाम्रो अभियान तुइने काम गर्यो भने तपाईँले के बुझ्नुहोस् भने चैत मसान्तमा केही लासहरू भेटिन्छन्, असार मसान्तमा धेरै लासहरू भेटिन्छन्। र तपाईँले एउटा कुरो असोज मसान्तदेखि उता हामी सबैजनाका घर जग्गा जमिन लिलाम हुँदैछन् र कोभिडमा तपाईँहरूले के लासको के समाचार लेख्नु भएको थियो, आज 150 मरे, आज 200 मरे भनेर जुन लेख्नु हुँदैछ नि त्योभन्दा बढी रुखमा मान्छे फल्नेछन्। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझ्नुहोला। म एउटा व्यापारी पनि भएको नाताले, व्यवसायी भएको नाताले मैले राम्रो बुझेको छु। हिजो 7% ब्याज आज 18% पुगेको छ। हिजो 7% थाम्नलाई धिउ धिउ थियो, आज 18% कसरी तिर्दैछन् मान्छेले, कसरी ब्याज तिर्दैछन्, कुन हिसाब किताबले ब्याज तिर्दैछन् र यिनीहरूले कति फटाइ गरेको रहेछ भन्दाखेरि आज दुर्गा प्रसाईकै अभियानले नि 2% भए पनि ब्याज त घटाउन बाध्य भयो नि त, खाएको रहेछ नि त, ठगेको रहेछ भन्ने कुरो प्रुफ भयो। अस्ति लघुवित्त र सहकारीबाट 1 अर्ब 60 करोड रुपियाँ पैसा पनि त सेवा शुल्क बापत फर्काउन लगायो नि त। त्यो कारवाही गर्नुपर्ने ठाउँमा तिनीहरूले ठगेकालाई ठगेहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा उहाँ भाइलाई लगेर चाहिँ थुनियो।
अपराधी त त्यहाँ बसेका छन् राष्ट्र ब्याङ्कमा, अपराधी त्यहाँ बसेका छन् ब्याङ्कमा। अपराधी भनेको 55 जना व्यापारी र 10 जना नेता हुन्। यिनीहरूलाई यो देशबाट नलखेटिन्जेलसम्म नि हाम्रो देश त सकियो सकियो, श्रीलङ्का भन्दा पनि तल्लो स्तरमा पुगेको छ। हिजो राष्ट्र ब्याङ्कले नि अन्तिम अस्त्र फ्याँक्यो अरे होइन, त्यो अन्तिम अस्त्रले पनि काम लागेन भने के हुन्छ? त्यो पनि काम लाग्दैन। महाप्रसाद अधिकारीज्यू, तपाईँलाई म भन्छु, म 8 क्लास पढेको मान्छे हुँ, तर यो लाइनमा चाहिँ तपाईँभन्दा विज्ञ म छु, तपाईँभन्दा म विज्ञ छु। किनभने मैले एउटा साधुनी आमाकोबाट भैँसी ल्याएर पालेर म यो ठाउँमा आएको दुःख गरेर। तपाईँभन्दा विज्ञ म छु। तपाईँ कलेज पढेर त्यहाँ जानुभएको कागज हेरेर म प्र्याक्टिकल्ली यो ठाउँमा आएर विज्ञ भएको। दुर्गा प्रसाईं भनेको आज अर्थतन्त्रमा नि युनिभर्सिटी हो, मसँग आएर पढ्दा हुन्छ। जस्तो स्वर्णिम वाग्लेहरूले, डाक्टर गोविन्द पोखरेलहरूले सबैले आएर मसँग सिक्दा हुन्छ अबको के हुन्छ भनेर। मैले उठाएको कुरा आज संसदमा उठ्न थाल्यो होइन। डाक्टर सुनिल शर्माले आज यो कुरा उठाउनु भयो, किनभने ऊ सुकुम्बासीको कोखमा जन्मिनु भएको थियो र सुकुम्बासी परिवारमा जन्मेको सुकुम्बासीको पीडा उहाँलाई थाहा थियो र संसदमा बोल्नुभयो। गगन थापाले पनि आज बोल्न थाल्नुभयो नि त आर्थिक कुरा, तर अर्को तरिकाले बोल्न थाल्नुभयो। हिजो राष्ट्र ब्याङ्कको अगाडि पनि त 300को टाई लगाएर केही व्यापारी त गएका थिए नि त, दुर्गा प्रसाईको आन्दोलन होइन हामी छैनौँ भन्थे, तर जानुभएको थियो नि त। किन कसको कसको आडमा जानु हुँदै थियो? किन हिजो के कुन अनुहार लगाएर चाहिँ नि कुन तरिकाले बस्नुभएको थियो लुकेर? अस्तिको दिन माइती घर मण्डलामा झुन्ड भेटेको थिएँ। के को झुन्ड हो यो? हामी मालिक बनौँ, हाम्रो देशको मालिक बनौँ पो भन्दैछु त म। थोरै खाउँ तर मालिक बन्न सिकौँ, गुलाम नबनौँ, हाम्रो अधिकारको लागि लडौँ। हामीलाई हिजो सर्वहारा वर्गको लागि भनेर यिनीहरू प्रचण्डहरू बाबुरामहरू होइनन्। आज उनीहरू कहाँ पुगे? आज सर्वहारा वर्गले झुन्डिएर मर्नु पर्यो। आज चाहिँ गाउँमा महिलाहरू नि बिहान अघि भाइले भन्नु भएन, पल्लो घरमा गयो, सामन्तीको घरमा जोगिन गयो, ती बलात्कृत हुनु परेको छ भनेर आए त। ब्याङ्कका म्यानेजरहरूले चाहिँ तपाईँको चाहिँ मेरो कोठामा आउनुहोस्, तपाईँले किस्ता तिर्नु पर्दैन भनेका रेकर्ड छन् हामीसँग। यो त त्यत्तिकै बोलेको होइन। अनि यस्तो बचाउने अभियानमा हिँडेको मान्छेलाई थुन्नुहुन्छ। बाबुराम भट्टराईज्यूलाई के अनुरोध गर्छु भने, शेरबहादुर देउपाजीलाई के अनुरोध गर्छु, केपी ओलीज्यूलाई के अनुरोध गर्छु भने, सर्वहारा खोज्न अब तपाईँहरू गाउँमा जानु पर्दैन। गाउँमा लघुवित्त सहकारी र ब्याङ्कले बस्न दिएन, माइती घर मण्डलामा आउनुभएको छ, त्यहाँ आएर हेर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो कि? त्यहाँ
कालो मोसो दस्तालाई सुनाउने हो भने अर्को एउटा नयाँ जेल बनाउनु पर्यो होइन?
अर्को नयाँ जेल बनाउनुपर्छ, कतिलाई थुन्ने, कतिका घर जग्गा जमिन लिलाम गर्ने। र म अर्को कुरो पनि के भन्छु भनेदेखि यी कालो मोसोका दस्ताका संयोजक हुनुहुन्छ, अब ब्याङ्कले लिलाम गरेका घर जग्गाहरू कसैले पनि आँट गरेर किन्ने काम नगर्नु होला। भोलि बेलैमा सचेत हुनुहोस्, किनभने यी
कालो मोसो दस्ता पुग्छ होइन घरमै? यो किन्नेको घरमा कालो मोसो दस्ता।
दस्ता त पुगिहाल्छ नि, त्यो त पुग्छ नि स्वाभाविक। यिनलाई सुकुम्बासी बनायो नि बहिनीलाई, हेर्नुहोस् त, यिनको बोलिदिने कोही छैन। नेपालको 44 खरब रुपियाँ मध्ये 32 खर्ब रुपियाँ चाहिँ बाहिर छ। त्यही भएर आज आर्थिक टाट पल्टेको हो देश। टाट त पल्टिसक्यो त। हिजो तपाईँहरूका खल्तीमा 1000को नोट त हुन्थ्यो भने आज 100को नोट छ कि छैन? आज गल्लीमा छिर्नु परेर भरिसके। यी मैले त यहाँ पार्टी कार्यालयमा गर्न थालेँ, अहिले हिजो होटलमा गर्थेँ। स्थिति त्यसरी खुम्चिँदै आएको छ, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो मजाक गर्ने कुरो छैन, सिरियस कुरो छ। होइन, यिनीहरूले हेक्का रहोस्, 5% ब्याजमा आउनुपर्छ। 5% हामीले नाफा नकमाउँदा यिनीहरूले चाहिँ कमाउनुपर्छ भन्ने छ? हामी झुनिएर मर्दा यिनीहरूका स्वास्नीले झुनिएर मर्नु हुँदैन? यी सामन्तका स्वास्नीहरू छोरीहरूले झुनिएर मर्नु पर्दैन? तपाईँहरूको कुरा, यिनीहरूका सामन्तका छोरीहरू जम्मै अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, उहाँ घर किनेर आएको छ, दुबई बस्ने, अनि हाम्रा छोराछोरी झुनिएर मर्नुपर्ने, हाम्रा छोराछोरी बलात्कृत हुनुपर्ने? यिनीहरूलाई लाज शरम घिन छैन अलिकति? यो दिल खोलेर कुरा गर्ने भने त के के छ कुरा है, भित्र कुन्जडेर बसेको। मैले यहाँबाट बोलेको होइन, यहाँबाट बोलेको हो। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोस्। सामन्तीले देश खाए। हिजो मेरा हजुरबुवालाई मैले भने त 21 सालमा सिनेमा हल खोल्ने मेरा हजुरबुवालाई भाला रोपेर मारे सामन्ती भनेर सिपी मैनालीहरूले। आज सिपी मैनाली नि आफै सामन्त भएर बस्नुभएको छ, श्रीमतीलाई सांसद बनाउनु पर्छ, आफू अध्यक्ष हुनुपर्छ, मन्त्री पाइन्छ कि भनेर बस्नु भएको छ। किन मारेको उहाँलाई प्रश्न मेरो छ, सिपी मैनाली र राधाकृष्ण मैनालीले मेरो हजुरबुवालाई किन मारेको तपाईँले? त्यतिखेर पनि उद्योग धन्दा खोलेको थियो, त्यतिखेर 450 ठुलो मिल थियो, 4.5 लाख केजी चामल बाहिर पठाउनुहुन्थ्यो। त्यतिखेर पनि रोजगार दिएको थियो। यिनीहरूले यी राधाकृष्ण सिपी मैनालीहरूले कसैलाई पनि रोजगार दिएनन्। यिनीहरूको परिवार चाहिँ सामन्तीको परिवार थियो। अहिले पनि यिनीहरूले खेतसेत गरेका छन्, त्यतिकै बाँझो राखेर आएर काठमाडौँमा पाइन्छ कि भनेर रुँगेर बसेका छन्। हामीले हाम्रो काम सिर्जना गरेर बसेका छौँ झापामा बस्दा पनि। कुरा बुझ्नु भएन? यो कुरा सबै खोल्दै ल्याउँदाखेरि नि यिनीहरूलाई घर घेर्छन् मान्छेले, तर घर घेर्ने दिन आउँदैछ, अब बुझ्दैछन्।
र म पार्टीका कार्यकर्तालाई के भन्छु भने नि, अब तपाईँहरू झोला बोकेर नहिँड्नुहोस्, भयो, धेर भयो, धेर भयो, कुनै पनि पार्टी काम लाग्दैनन्।
अब नेताको झोला बोक्ने होइन, दुर्गा प्रसाईको झोला बोक्नु।
दुर्गा प्रसाईको पनि परेन, अभियानको झोला बोक्नुहोस्, मान्छे बचाउँ पहिला, मुलुक बचाउँ, राष्ट्र बचाउँ। बढी टाइममा ब्याज तिर्ने मान्छे म हुँ। मैले पुस मसान्तसम्मको ब्याज तिरेको छ, सुन्नुहोस् कुरो, मैले ब्याज तिरेको छु, कुरा बुझ्नुभयो कि? मैले अस्ति सिआइसी पनि देखाइदिएँ नि, होइन साथी हो, देखाइदिएँ नि। ब्ल्याक लिस्टमा म अस्तिको 11 महिना 15 गतेको दिन मैले पत्रकार सम्मेलन 16 गते गर्दा 15 गतेको मैले सिआइसी रेकर्ड देखाइदिएको छु। म 11-15सम्म ब्ल्याक लिस्टमा छुइनँ, आजसम्म छुइनँ। अब भोलि के हुन्छ, भोलि म तिर्न सक्छु सक्दिनँ म भन्न सक्दिनँ, किनभने नि यही तरिकाले देश खस्किँदै गयो भने त मैले कसरी तिर्न सक्छु? तपाईँ नै रहनुहुन्छ कि हुँदैन, मैले के गर्नु? आज हिजोसम्म म क्लियर छु। दिएको पैसा होइन, सरकारी हस्पिटलमा पनि 7,000 लाग्दो रहेछ, हामीले बुझ्यौँ नि। सरकारको तलब, सरकारको भवन, सरकारको जग्गा, सबै कुरा, यो त मेरो सबै ब्याङ्कको पैसा हो, त्यो पनि 18% ब्याङ्कको पैसा, बुझ्नुभयो? त्यो त अनि मैले सबै तलब, त्यहाँ त सरकारले तलब खुवाउँछ, मैले त एउटा डक्टरलाई महिनाको 10 लाख दिनुपर्छ, कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि मेरोमा लाग्छ। तर मेरोमा जस्तो मेदान्तमा जुन इक्विपमेन्ट छ, आज तपाईँले लाइक नेपालको मेदान्त सम्झिनुहोस्।